आगामी मंसिर वा पुसमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशन कि वैशाखमा नियमित महाधिवेशन गर्ने भन्ने विषयले नेपाली कांग्रेस विवादको भुमरीमा फसेको छ। संस्थापन पक्षले वैशाखमा मात्रै नियमित महाधिवेशन गर्ने भनिरहेका बेला इतर पक्षले भने चुनाव अघि नै नियमित नभए विशेष महाधिवेशन गर्नुपर्ने भन्दै दबाब दिइरहेका छन्। यसैबीच संस्थापन पक्षका 2 दर्जन सदस्यहरू चुनाव अघि नै नियमित महाधिवेशन हुनुपर्ने पक्षमा उभिएका छन्। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा पक्षबाट निर्वाचित भएकाहरूले चुनाव अघि नै महाधिवेशन हुनुपर्ने निष्कर्ष निकालेका हुन्। सहमहामन्त्री फर्मुल्ला मन्सुर लगायतका 24 सदस्यहरू आइतबार पनि काठमाडौँको कालीमाटीमा छलफलमा जुटेका थिए। उनीहरू सबैले केन्द्रीय समितिमा धारणा राख्ने क्रममा चुनाव अघि नै महाधिवेशन हुनुपर्ने बताएका थिए। छलफलमा सहमहामन्त्री फर्मुल्ला मन्सुर सहित केन्द्रीय सदस्यहरू पुष्पा भूषाल, डाक्टर डिला सङ्ग्रौला, देवेन्द्र राज कणेल, अमृत अर्याल, बहादुर सिंह लामा, दिलमान पाखरिन, अब्दुल सतार, तारामान गुरुङ, मोहन आचार्य, विनोद चौधरी, धना खतिवडा, अनिल रुङटा, कर्ण बहादुर बुढा, अर्जुन जोशी, मैकुलाल वाल्मीकि, भरत कुमार शाह, अब्दुल रज्जाक, आङ्गेलु शेर्पा, मदन अमात्य, माया राई, जीप छिरिङ लामा, मदन कृष्ण श्रेष्ठ, प्रदीप सुनवार लगायत सहभागी थिए। उक्त बैठकमा सहभागी एक नेताका अनुसार आजको बैठकले सबै चुनाव अघिकै पक्षमा उभिएका छन्। चुनाव अघि अधिवेशन गर्नुपर्छ भन्ने साथीहरूको बैठक थियो। 24 जना जति थियौं। ती नेताले भने त्यसैमा स्ट्यान्ड राख्ने भन्ने अडान लिएका छौं। उक्त बैठकको निष्कर्ष लिखित रूपमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाउने तयारी रहेको पनि उनले बताए। सबैको पदावधि पनि सकियो, हामीले लिखित रूपमा कार्यवाहक सभापतिलाई दिन्छौं, ती नेताले भने अहिले नियमित नै हुनु पर्यो। यसबीच महामन्त्री विश्वप्रकाश शर्माले पनि 54% महाधिवेशन प्रतिनिधिले लिखित माग गरेको विशेष महाधिवेशन बाध्यकारी भएको बताएका छन्। आगामी मंसिर, पुस वा वैशाखमा नियमित महाधिवेशन भन्ने विषय प्रधान नभए पनि महाधिवेशन प्रतिनिधिको बहुमतले माग गरेको विशेष महाधिवेशन अहिलेको मूल प्रश्न भएको उनको भनाइ छ। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत धारणा व्यक्त गर्दै महामन्त्री शर्माले लेखेका छन्, नियमित महाधिवेशन पुस, माघ, वैशाखमा या त्योभन्दा अघिपछि गर्न नेपाली कांग्रेसको विधानले बाधा गर्दैन, तर विशेष महाधिवेशन 90 दिनभित्र अनिवार्य सम्पन्न गर्न विधानको दफा 17(2) को स्पष्ट निर्देशन छ। यो बाध्यात्मक छ। 54% महाधिवेशन प्रतिनिधिले लिखित रूपमा माग गरेको विशेष महाधिवेशन आयोजना गर्ने कि नगर्ने अहिलेको मूल प्रश्न हो, उनले लेखेका छन्। विशेष महाधिवेशनको मागलाई कि विशेष महाधिवेशनको आयोजनाले कि त्यही समयावधिभित्र नियमित महाधिवेशनको आयोजनाले मात्रै सम्बोधन गर्न सक्दछ। यसलाई कुनै if but इन्तु परन्तु नगरिकन प्रष्ट ढंगले बुझ्न जरुरी छ। कांग्रेसमा चुनाव अघि वा पछि महाधिवेशन गर्ने भन्ने विषय पेचिलो बन्दै गएको छ। केन्द्रीय समिति बैठकमा यही विषयमा विभिन्न कार्यतालिका समेत पेश भएका छन्। यद्यपि कांग्रेसले महाधिवेशनबारे निर्णय लिन सकेको छैन। तर यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसका सांसदहरूले हस्ताक्षर संकलन सुरु गरेका छन्। विघटित प्रतिनिधि सभामा कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले शनिबार साँझबाट विघटन विरुद्ध हस्ताक्षर संकलन सुरु गरिएको जानकारी दिए। संकलित हस्ताक्षर पार्टी केन्द्रीय समितिमा बुझाउने उनको भनाइ छ। कांग्रेसले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको निष्कर्ष यसअघि नै निकालिसकेको थियो। विघटन अघि प्रतिनिधि सभामा सबैभन्दा धेरै सांसद भएको कांग्रेसका 88 जना सांसद थिए। यस्तै नेकपा एमाले भने प्रतिनिधि सभा पुनर्स्थापनालाई मुख्य एजेन्डा बनाउँदै यसअघि नै विघटित संसदका सदस्यहरूको हस्ताक्षर गरिसकेको छ। अब प्रतिनिधि सभा विघटनको संवैधानिक परीक्षण गर्न अदालत जाने बारेको छलफल अन्तिम चरणमा पुगेको महेश बर्तौलाले बताएका छन्। संसदीय दलको तर्फबाट दलका नेता केपी ओली जाने कि प्रमुख सचेतक जाने भन्ने निर्णय भइ नसकेको बर्तौलाले बताए। एमाले कांग्रेससँगै विघटन विरुद्ध रिट लिएर जाने कि एक्ला एक्लै जाने भन्ने विषयमा पनि कुरा भइरहेको बर्तौलाले बताएका छन्।